नमस्ते सबैजनालाई। सर्वप्रथम तपाईहरु सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुका लागि एक अत्यन्त प्रेरणादायी कथा, एक अत्यन्त प्रेरणादायी भाषण लिएर आएको छु। यो कथा एउटी असाधारण महिलाको हो जसले सबैलाई सिकाउनुहुन्छ कि कहिलेकाहीँ समस्याहरू ठूला हुँदैनन्, तर हामी साना हुन्छौँ, किनभने हामी ती समस्याहरू समाधान गर्न सक्दैनौँ। आज हामी कुरा गर्नेछौँ आइरन लेडी अफ पाकिस्तान भनेर चिनिने मुनिबा मजारीको बारेमा। मुनिबा मजारी एक कलाकार, लेखक, मोटिभेसनल स्पिकर, सामाजिक कार्यकर्ता र टेलिभिजन होस्ट हुन्। 21 वर्षको उमेरमा उनी एक भयानक कार दुर्घटनामा परिन् जसले उनको शरीरलाई गम्भीर रूपमा क्षति पुर्यायो। त्यो दुर्घटनापछि उनी जीवनभरका लागि व्हिलचेयरमा बस्न बाध्य भइन्। तर के उनले हार मानिन्? मानिनन्। उनले आफ्नो कमजोरीलाई शक्तिमा बदलेर संसारलाई देखाइदिइन् कि असली सुन्दरता आत्मबल र आत्मविश्वासमा हुन्छ। मुनिबा मजारीको यो प्रेरणादायी भाषण युट्युबमा अङ्ग्रेजी भाषामा उपलब्ध छ, तर सबै नेपालीहरूले अङ्ग्रेजी बुझ्न सक्दैनन्। त्यसैले आज म तपाईँहरूका लागि उनको प्रेरणादायी भाषण नेपाली भाषामा रूपान्तरण गरेर प्रस्तुत गर्दछु, ताकि जो कोहीले पनि यो अमूल्य सन्देशलाई आत्मसात गर्न सकुन्। आउनुहोस् सुनौ आइरन लेडी अफ पाकिस्तान मुनिबा मजारीको प्रेरणादायी भाषण। भाषण यस प्रकार छ। अहिले मसँग शब्दहरू कम छन्, तर म चुप लाग्न सक्दिनँ, किनभने मलाई बोल्नै पर्छ। मलाई दिइएको प्रेम मायाप्रति तपाईँ सबैलाई धन्यवाद। मलाई स्वीकार गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म जहिले पनि मेरो कुरा एक स्पष्टीकरणबाट सुरु गर्छु र त्यो स्पष्टीकरण के हो भने मैले कहिल्यै आफूलाई प्रेरणादायी वक्ता, मोटिभेसनल स्पिकर भनेकी छैन। हो, म बोल्छु, तर म आफैलाई कथावाचक जस्तो महसुस गर्छु, किनभने जहाँ गए पनि म सबैसँग एउटा कथा साझा गर्छु। यो एउटा महिलाको कथा हो जसले आफ्ना सपना र आकाङ्क्षाहरू पुरा गर्ने क्रममा अरूलाई बुझाइन् कि यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँको जीवन कठिन छ, अन्यायपूर्ण छ र तपाईँ हार मान्दै हुनुहुन्छ भने फेरि सोच्नुहोस्, किनभने जब तपाईँ त्यसरी सोच्नुहुन्छ तपाईँ आफैप्रति अन्याय गर्दै हुनुहुन्छ। यो त्यही महिलाको कथा हो जसले सबैलाई सिकाइन् कि कहिलेकाहीँ समस्या ठुला हुँदैनन्, तर हामी साना हुन्छौँ, किनभने हामी ती समस्याहरू समाधान गर्न सक्दैनौँ। यो त्यही महिलाको कथा हो जसले समयसँगै बुझिन् कि वास्तविक खुसी सफलतामा, पैसामा वा प्रसिद्धिमा छैन, वास्तविक खुसी कृतज्ञता एट ग्र्याटिच्युडमा छ। त्यसैले म यहाँ छु र म त्यो महिलाको कथा साझा गर्दैछु। त्यो मेरो कथा हो, कृतज्ञताको कथा। म तपाईँलाई पनि माया गर्छु, म तपाईँ सबैलाई माया गर्छु। म शब्दहरूको शक्तिमा विश्वास गर्छु। धेरै मानिसहरू सोच्नु अघि बोल्छन्, तर म शब्दहरूको मूल्य बुझ्छु। शब्दहरूले तपाईँलाई बनाउन सक्छन्, तोड्न सक्छन्, आत्मालाई निको पार्न सक्छन्, सधैँका लागि क्षति पुर्याउन सक्छन्। त्यसैले म जहिले पनि जहाँ गए पनि मेरो जीवनमा सकारात्मक शब्दहरू प्रयोग गर्न खोज्छु। उनीहरू यसलाई प्रतिकूल भन्छन्, म यसलाई अवसर भन्छु। उनीहरू यसलाई कमजोरी भन्छन्, म यसलाई बलियोपन भन्छु। उनीहरूले मलाई अशक्त भन्छन्, म आफूलाई फरक रूपमा सक्षम भन्छु। उनीहरूले मेरो अशक्तता देख्छन्, म मेरो क्षमता देख्छु। एउटा दुर्घटनाले मेरो जीवन परिवर्तन गर्यो। केही घटनाहरू हुन्छन् जुन यति शक्तिशाली हुन्छन् कि तिनीहरूले तपाईँको डिएनए नै परिवर्तन गरिदिन्छन्। ती घटनाहरू वा दुर्घटनाहरू यति शक्तिशाली हुन्छन् कि तिनीहरूले तपाईँलाई शारीरिक रूपमा तोड्न सक्छन्, तिनीहरूले तपाईँको शरीरलाई बिगार्न सक्छन्, तर तपाईँको आत्मालाई रूपान्तरण गर्छन्। ती घटनाहरूले तपाईँलाई तोड्छन्, बिगार्छन् र तपाईँलाई तपाईँको उत्कृष्ट संस्करणमा ढाल्छन्। र यही कुरा मसँग पनि भयो। आज म तपाईँहरूसँग त्यो कुरा साझा गर्दैछु। मैले 18 वर्षको उमेरमा विवाह गरेकी थिएँ र यो कुरा म पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा साझा गर्दैछु। मैले 18 वर्षको उमेरमा विवाह गरेकी थिएँ। म एक धेरै परम्परागत बलोच परिवारमा जन्मेकी हुँ, जहाँ राम्रा छोरीहरूले कहिल्यै आफ्ना आमा बुबाको होइन भन्दैनन्। मेरो बुबाले मेरो विवाह गरिदिन चाहनुहुन्थ्यो र मैले भने, यदि यसले तपाईँलाई खुसी बनाउँछ भने म हो भन्छु। र अवश्य पनि, तर त्यो कहिल्यै खुसीपूर्ण विवाह, ह्याप्पी म्यारिज थिएन। विवाह भएको करिब 2 वर्षपछि लगभग 9 वर्षअघि म कार दुर्घटनामा परेँ। कसरी भयो भने मेरो श्रीमान निदाएर कार खोचमा खस्यो। उहाँ कारबाट निस्कन सफल हुनुभयो, आफैलाई बचाउनुभयो। म उहाँका लागि खुसी छु। तर म कारभित्र फसेँ र धेरै चोटपटक सहनु पर्यो। चोटहरूको सूची अलि लामो छ, डराउनु पर्दैन, म अहिले ठिक छु। मेरो दाहिने हात भाँचियो, नाडी भाँचियो, काँधको हड्डी र कलरबोन पनि भाँचियो।
मेरो पुरै रिबकेजहरू भाँचिए। रिबकेज भाँच्दा फोक्सो र कलेजो गम्भीर रूपमा घाइते भए। म सास फेर्न सक्दिनथेँ। मैले पिसाब र मलमूत्र नियन्त्रण गुमाएँ। त्यसैले अहिले पनि जहाँ गए पनि ब्याग लगाउनुपर्छ। र त्यो चोट जसले मलाई पूर्ण रूपमा परिवर्तन गर्यो, त्यो मेरो मेरुदण्ड स्पाइनल कर्डको चोट थियो। मेरो मेरुदण्डमा 3 हड्डीहरू पूर्ण रूपमा कुचिए र म जीवनभरका लागि प्यारालाइसिस भएँ। दुर्घटना बलुचिस्तानको एक दुर्गम गाउँमा भयो, जहाँ न त प्राथमिक उपचार थियो, न त अस्पताल, न त एम्बुलेन्स। म सडकको बीचमा पल्टिएको कारभित्र थिएँ। धेरै मानिसहरू उद्धार गर्न आए। उनीहरूले मलाई कारबाट निकाल्ने प्रयास गरे, CPR दिए। जब उनीहरूले मलाई कारबाट तान्दै थिए, मेरो मेरुदण्ड पूर्ण रूपमा क्षतिग्रस्त भयो। त्यसपछि छलफल भयो, यसलाई यहीँ राख्ने, ऊ मर्नेछ, कहाँ लैजाने, यहाँ अस्पताल छैन। तब एकजना मानिसले भने, त्यो कुनामा चारपाङ्ग्रे जीप छ, त्यसमा राखेर 3 घन्टा टाढा रहेको अस्पताल लैजाऊ। र म अझै पनि त्यो उकाली ओह्राली यात्रा सम्झन्छु। म पूर्ण रूपमा भाँचिएको थिएँ। उनीहरूले मलाई जीपको पछाडि फ्याँके र अस्पतालतिर दौडिए। त्यहाँ पुगेपछि मात्र मैले महसुस गरेँ कि मेरो आधा शरीर भाँचिएको थियो र आधा पक्षघात भएको थियो। अन्ततः म अस्पताल पुगेँ, जहाँ म 2 महिनाभन्दा बढी समय बसेँ। धेरै शल्यक्रियाहरू गरियो। डाक्टरहरूले मेरो हातमा धेरै टाइटेनियम राखे। मेरो मेरुदण्ड मिलाउन पनि टाइटेनियम प्रयोग गरियो। त्यसैले पाकिस्तानमा मानिसहरूले मलाई आइरन लेडी भन्छन्। कहिलेकाहीँ मलाई लाग्छ कति सजिलै म यो सब कुरा बारम्बार वर्णन गर्न सक्छु। कसैले सही भनेको छ, जब तपाईँ आफ्नो कथा साझा गर्दै गर्दा तपाईँ रुनुहुन्न, यसको मतलब तपाईँ निको हुनुभयो। ती 2 महिनाभन्दा बढीको अस्पताल बसाई अत्यन्त कठिन थियो। म तपाईँहरूलाई प्रेरित गर्न झुटो कथा बनाउने छैन। म निराशाको गहिराईमा पुगेकी थिएँ। एक दिन डाक्टर मेरो कोठामा आएर भने, मैले सुनेको छु कि तपाईँ कलाकार बन्न चाहनुहुन्थ्यो, तर तपाईँ गृहिणी बन्नुभयो। मसँग तपाईँका लागि नराम्रो खबर छ। तपाईँ कहिल्यै फेरि चित्र कोर्न सक्नुहुन्न, किनभने तपाईँको हात र नाडी यति बिग्रिएको छ, तपाईँ कलम समात्न सक्नुहुन्न। र म शान्त रहेँ। अर्को दिन डाक्टर फेरि आएर भने, तपाईँको मेरुदण्डको चोट यति गम्भीर छ कि तपाईँ अब कहिल्यै हिँड्न सक्नुहुन्न। मैले गहिरो सास लिँदै भने, ठिक छ। अर्को दिन डाक्टर आएर भने, तपाईँको मेरुदण्डको चोट र त्यसमा राखिएको फिक्सेसनका कारण तपाईँ कहिल्यै आमा बन्न सक्नुहुन्न। त्यो दिन म पूर्ण रूपमा भतभती पोलेँ। म अझै पनि सम्झन्छु, मैले मेरी आमालाई सोधेँ, किन म? र त्यहीँबाट मैले आफ्नो अस्तित्वलाई प्रश्न गर्न थालेँ। म किन जिउँदैछु? बाँच्नुको अर्थ के छ? म हिँड्न सक्दिनँ, चित्र कोर्न सक्दिनँ, ठिक छ, म आमा बन्न सक्दिनँ। महिलाहरूको रूपमा हामीलाई सन्तान बिना अपूर्ण भएको महसुस गराइन्छ। अब म जीवनभर अपूर्ण महिला हुने भएँ। के अर्थ छ अब बाँच्नुको? मानिसहरू डराउँछन् कि म डिभोर्स भइहाल्छु। अब के हुने हो मलाई? किन म जिउँदैछु? हामी सबैले जीवनको सुरुङलाई पछ्याउन खोज्छौँ, किनकि हामीलाई अन्त्यमा उज्यालो देखिन्छ, जसले हामीलाई अघि बढ्न मद्दत गर्छ। तर मेरा प्रिय मित्रहरू, मेरो परिस्थितिमा म सुरुङभित्र लडिरहेको थिएँ, तर त्यहाँ कुनै उज्यालो थिएन। र त्यही बेला मैले महसुस गरेँ कि शब्दहरूमा आत्मालाई निको पार्ने शक्ति हुन्छ। मेरो आमाले मलाई भन्नुभयो, यो समय पनि बित्नेछ। भगवानसँग तिमीलाई दिएको ठुलो योजना छ। म त्यो योजना के हो थाहा पाउँदिनँ, तर निश्चित रूपमा केही छ। र त्यो सबै दुःख र पीडाबीच ती शब्दहरू जादु जस्तै लागे, जसले मलाई अगाडि बढ्न मद्दत गर्यो। म जहिले पनि अनुहारमा मुस्कान राख्न प्रयास गर्थेँ, पीडा लुकाउन प्रयास गर्थेँ, तर मलाई थाहा थियो यदि म हार माने भने मेरी आमा र मेरो दाजुभाइहरूले पनि हार मान्नेछन्। म उनीहरूलाई मेरो कारणले रोएको हेर्न सक्दिनथेँ। त्यसैले मलाई अगाडि बढाउने कुरा के थियो भने, एक दिन मैले मेरो दाजुभाइलाई भने, मलाई थाहा छ मेरो हात बिग्रिएको छ, तर म अस्पतालका यी सेता भित्ताहरूलाई हेर्दै बस्न थाकिसकेँ। म यी सेता लुगाहरू लगाएर बस्न सक्दिनँ। मलाई जीवनमा रङ्गहरू थप्न मन छ, मलाई केही गर्न मन छ, मलाई केही रङ्गहरू ल्याइदिनुहोस्, केही साना मैनबत्तीहरू ल्याइदिनुहोस्, म चित्र कोर्न चाहन्छु। त्यसपछि मैले पहिलो पटक मेरो मृत्युशय्यामा चित्र बनाएँ। त्यो केवल चित्रकला थिएन, केवल मेरो रुचि पनि थिएन, त्यो मेरो उपचार थियो। कति अचम्मको उपचार, एक शब्द पनि नबोली मैले आफ्नो मनको भाव चित्रमा पोख्न सक्थेँ।
मानिसहरू आउँथे र भन्थे, कति सुन्दर चित्र। त्यस चित्रमा कति धेरै रङ्ग थिए, तर कसैले पनि त्यसभित्रको पीडा देखेन। त्यो पीडा केवल म देख्थेँ। त्यसरी नै मैले ती 2 महिनाभन्दा बढी समय अस्पतालमा बिताएँ। रुने तर कहिल्यै गुनासो नगर्ने चित्र कोर्दै बिताएँ। त्यसपछि म अस्पतालबाट डिस्चार्ज भएँ। म घर फर्किएँ। तर जब म घर फर्किएँ तब मैले महसुस गरेँ कि मेरो ढाड र नितम्बमा धेरै घाउहरू भएका थिए। म बस्न पनि सक्दिनथेँ। मेरो शरीरमा धेरै सङ्क्रमणहरू थिए, धेरै एलर्जीहरू थिए। डाक्टरहरूले मलाई सिधै पल्टिएर बस्न भने। 6 महिना मात्र होइन, 1 वर्ष मात्र होइन, पुरै 2 वर्षसम्म म ओछ्यानमै बस्न बाध्य भएँ। म एउटा कोठामा थुनेर झ्यालबाट बाहिर हेर्दै चराहरूको चिरबिर सुन्दै सोचिरहेकी थिएँ, सायद कुनै दिन म परिवारसँग बाहिर घुम्न जान पाउनेछु, प्रकृति रमाउन पाउनेछु। त्यही बेला मैले महसुस गरेँ कि मानिसहरू कति भाग्यमानी हुन्छन्, तर उनीहरूले त्यो महसुस गर्दैनन्। त्यही बेला मैले कसम खाएँ, जुन दिन म बस्न सक्नेछु त्यो दिन म मेरो पीडा सबैसँग साझा गर्नेछु, ताकि उनीहरूले महसुस गर्न सकुन् उनीहरू कति धन्य छन्। हामी सबैको जीवनमा टर्निङ पोइन्ट आउँछ। मेरो जीवनमा पनि पुनर्जन्म भएको दिन थियो। 2 वर्ष 2 महिनापछि जब म व्हिलचेयरमा बस्न सक्ने भएँ, त्यो नै मेरो पुनर्जन्मको दिन थियो। म एकदमै फरक व्यक्ति भइसकेकी थिएँ। आज पनि मलाई सम्झना छ, जब पहिलो पटक व्हिलचेयरमा बसेँ, मलाई थाहा थियो अब म कहिल्यै हिँड्न सक्दिनँ। म ऐनामा आफैलाई हेरेँ र आफैसँग कुरा गरेँ र मलाई अझै याद छ मैले के भनेँ। म कुनै चमत्कारको प्रतीक्षा गर्न सक्दिनँ। म कोठाको कुनामा बसेर रुने, गुनासो गर्ने वा दयाको याचना गर्ने छैन, किनभने कसैसँग समय छैन। त्यसैले म आफूलाई स्वीकार गर्छु, जस्तो छु त्यस्तै। जति चाँडो स्वीकार्छु त्यति नै राम्रो हुनेछ। त्यसपछि मैले पहिलो पटक ओठमा लिपस्टिक लगाएँ, तर फेरि पुछेँ र म रोएँ। मैले आफैलाई भने, व्हिलचेयरमा बस्ने मानिसले यस्तो गर्नु हुँदैन, मान्छेहरू के भन्लान्, यसलाई मेट। तर फेरि मैले फेरि लगाएँ, तर यो पटक अरूका लागि होइन, आफ्नै लागि, किनभने म आफूलाई भित्रैदेखि परिपूर्ण महसुस गर्न चाहन्थेँ। त्यो दिन मैले निर्णय गरेँ, अब म अरूका लागि परिपूर्ण बन्ने छैन, म आफूलाई खुसी पार्नेछु, म आफ्नो जीवन आफै बाँच्नेछु, म हरेक क्षणलाई आफूका लागि परिपूर्ण बनाउनेछु। र तपाईँलाई थाहा छ यो सब कसरी सुरु भयो? त्यस दिन मैले निर्णय गरेँ कि म मेरा डरहरूलाई सामना गर्नेछु। हामी सबैसँग डरहरू छन्, अज्ञातको डर, ज्ञातको डर, मानिसहरू गुमाउने डर, स्वास्थ्य, पैसा गुमाउने डर। हामी करियरमा उत्कृष्ट बन्न चाहन्छौँ, प्रसिद्ध बन्न चाहन्छौँ, पैसा कमाउन चाहन्छौँ। हामी सधैँ डराइरहेका हुन्छौँ। त्यसैले मैले ती सबै डरहरू एक एक गरेर लेखेँ र मैले निर्णय गरेँ कि म ती डरहरूलाई एक एक गरेर जित्नेछु। तपाईँलाई थाहा छ मेरो सबैभन्दा ठुलो डर के थियो? सम्बन्ध विच्छेद, डिभोर्स। म यो शब्द सहनै सक्दिनथेँ। म त्यो व्यक्तिसँग जोडिन खोजिरहेकी थिएँ जसले मलाई अब चाहँदैन थियो, तर मैले सोचेँ होइन, म यसलाई सफल बनाउनु पर्छ। तर जब मैले निर्णय गरेँ कि यो मेरो डर मात्र थियो, मैले आफूबाट उसलाई स्वतन्त्र बनाएर मुक्त गरेँ। मैले आफैलाई भावनात्मक रूपमा यति बलियो बनाएँ कि जब मलाई खबर आयो कि ऊ पुनः विवाह गर्दैछ, मैले उसलाई सन्देश पठाएँ र भने, म तिम्रो लागि धेरै खुसी छु र म तिमीलाई सफलताको शुभकामना दिन्छु। र उसलाई थाहा छ म आज पनि उसको लागि प्रार्थना गर्छु। मेरो दोस्रो सबैभन्दा ठुलो डर के थियो? म कहिल्यै आमा बन्न सक्दिनँ भन्ने डर। यो मेरो लागि निकै पीडादायक थियो, तर त्यसपछि मैले महसुस गरेँ संसारभरि यति धेरै बच्चाहरू छन्, उनीहरूलाई चाहिने भनेको केवल स्वीकृति मात्र हो। त्यसैले रुनुको कुनै अर्थ छैन, गइहाल, कसैलाई अपनाऊ। मैले त्यही गरेँ। मैले विभिन्न संस्थाहरूमा, अनाथालयहरूमा मेरो नाम दर्ता गराएँ। मैले त्यो उल्लेख गरिनँ कि म व्हिलचेयरमा छु, बच्चा पाउने अत्यासमा छु। मैले केवल भने, म मुनिबा मजारी हो, म छोरा वा छोरी जुनसुकै भए पनि अपनाउन चाहन्छु, तर म बच्चा अपनाउन चाहन्थेँ र म धैर्यपूर्वक पर्खेँ। 2 वर्षपछि मलाई पाकिस्तानको एक सानो सहरबाट फोन आयो। फोनमा भनियो, के तपाईँ मुनिबा मजारी हो? यहाँ एउटा नाबालक छ, के तपाईँलाई अपनाउन मन छ? र मैले हो भने, हो, म उसलाई अपनाउने छु, म अहिले नै आउँछु। जब म त्यहाँ पुगेँ, एक व्यक्ति मलाई टाउकोदेखि पैतलासम्म निहालेर हेरिरहेका थिए। मेरो मनमा एउटा कुरा घुमिरहेको थियो, हे भगवान, अब उनी भन्नेछन् ऊ त व्हिलचेयरमा छे, ऊ योग्य छैन, ऊ कसरी उसको हेरचाह गर्नेछ? र मैले उनलाई हेरेर भने, मलाई व्हिलचेयरमा छु भनेर निर्णय नगर्नुहोस्। तर उनले भने, मलाई थाहा छ तपाईँ यस बच्चाको उत्कृष्ट आमा बन्नुहुनेछ। तपाईँ दुवैजना एक अर्काका लागि भाग्यमानी हुनुहुन्छ। त्यस दिन ऊ जम्मा 2 दिनको थियो। आज ऊ 6 वर्षको भइसक्यो। तपाईँलाई थाहा छ मेरो अर्को ठुलो डर के थियो? मानिसहरूको सामुन्ने जानु। मैले आफैलाई लुकाउने गर्थेँ। मैले 2 वर्ष ओछ्यानमा बिताएँ। कोठाका ढोका बन्द गरिराख्थेँ। मैले नाटक गर्थेँ कि कसैलाई भेट्ने छैन। उनीहरूलाई भनिदिनु ऊ सुतिरहेकी छ, किनभने म त्यो दयालु नजर सहन सक्दिनथेँ। मानिसहरूले मलाई बिरामी झैँ व्यवहार गर्थे। जब म मुस्कुराउँथेँ उनीहरू सोध्थे, तिमी मुस्कुराइरहेकी छेउ, के तिमी ठिक छौ? म यो प्रश्न सुन्न थाकिसकेकी थिएँ। एकचोटि एक महिलाले एयरपोर्टमा मलाई सोधिन्, तिमी बिरामी छौ? मैले भने, मेरो मेरुदण्ड चोट बाहेक म ठिकै छु मलाई लाग्छ। तर ती प्रश्नहरू मलाई सुन्दर लाग्दैनथे जब म ओछ्यानमा थिएँ। त्यसैले म आफैलाई लुकाउँथेँ। सोध्छु, हे भगवान, म फेरि त्यो दयालु नजर देख्न चाहन्न। तर आज म यहाँ छु, यति धेरै अद्भुत मानिसहरू माझ बोलिरहेकी छु, किनभने मैले डर जितेँ। तपाईँलाई थाहा छ, जब तपाईँ व्हिलचेयरमा हुनुहुन्छ सबैभन्दा पीडादायक कुरा के हो? त्यो हो स्वीकार नगर्नु। मानिसहरूले सोध्छन्, हामीलाई समाजले स्वीकार गर्दैन किनभने हामी अपूर्ण छौँ। म चित्रकलामा फर्किएँ। मैले धेरै प्रदर्शनीहरू गरेँ। म पाकिस्तानकी पहिलो व्हिलचेयरमा बसेर चित्र कोर्ने कलाकार हुँ। मैले टोनी एन्ड गाई जस्ता ब्रान्डका लागि मोडलिङ गरेँ। मैले एउटा प्रोजेक्टमा जोकरको भूमिका पनि निभाएँ, किनभने मलाई थाहा छ जोकरहरूको पनि मन हुन्छ। त्यसपछि मैले निर्णय गरेँ, म आफूलाई दयाको पात्र बनाउन दिँदिनँ। मैले पाकिस्तानको राष्ट्रिय टेलिभिजन पिटिभीमा एङ्कर पर्सनको रूपमा काम गर्न थालेँ। जब तपाईँ आफूलाई स्वीकार गर्नुहुन्छ, संसारले पनि तपाईँलाई स्वीकार्छ। सबै भित्रबाट सुरु हुन्छ। मैले युएन वुमेन पाकिस्तानको गुडविल एम्बासडर बन्ने मौका पाएँ। अब म महिला र बालबालिकाका अधिकारहरूको बारेमा बोल्छु। हामी समावेशीकरण, विविधता, लैङ्गिक समानताबारे कुरा गर्छौँ, जुन अति आवश्यक छ। म BBC 100 women 2015मा समावेश भएँ। म फोर्ब्स अन्डर 13 2016को सूचीमा परेँ। तर यो सबै मैले एक्लै गरेकी होइन। तपाईँहरू सबै आफ्नो करियरमा उत्कृष्ट बन्न प्रयास गरिरहनु भएको छ। तपाईँहरूसँग ठुलो सपना छन्, आकाङ्क्षा छन्। सधैँ याद राख्नुहोस्, सफलताको बाटोमा सधैँ हामी हुन्छ, म मात्र हुँदैन। कहिल्यै सोच्न पनि नभुल्नुहोस् कि तपाईँ एक्लै सबै कुरा गर्न सक्नुहुन्छ। त्यो सधैँ कसैले तपाईँलाई साथ दिइरहेको हुन्छ। सायद ऊ अगाडि देखिँदैन, तर ऊ तपाईँको लागि प्रार्थना गरिरहेको छ, तपाईँलाई समर्थन गरिरहेको छ। कहिल्यै त्यो व्यक्तिलाई गुम्न नदिनुहोस्। मैले धेरै पटक भने, मैले मेरा लागि कुनै नायक भेट्टाइनँ, त्यसैले म आफै नायक बनेँ। तर अझै पनि म ती 3 व्यक्तिहरूलाई सम्झन्छु जसले मेरो पुरै जीवन परिवर्तन गरे। म प्रत्येक दिन उनीहरूबाट प्रेरित हुन्छु। धेरै मानिसलाई पाकिस्तानमा भएका आतङ्ककारी आक्रमणबारे थाहा छ। हामीले धेरै मानिसहरू गुमाएका छौँ र म यो कुरा अत्यन्त भारी मनले बाँड्दैछु, किनभने हामीले वास्तवमै धेरै मानिसहरू गुमाएका छौँ। यो आतङ्कवादको भयावह घटनामा यी आतङ्ककारीहरू बर्बर छन्। उनीहरूलाई मानिसको कुनै माया छैन। उनीहरू जनावरभन्दा पनि क्रूर छन्। उनीहरूले मस्जिदमा मानिस मारे, चर्चहरूमा मानिस मारे, मन्दिरहरूमा मानिस मारे, यहाँसम्म कि विद्यालयहरूमा पनि। सेनाको सार्वजनिक विद्यालय पेशावरमा पनि आतङ्ककारी आक्रमण भयो, जहाँ ती आतङ्ककारीहरूले परीक्षा हलमा प्रवेश गरे र हाम्रा बालबालिकाहरूलाई गोली हाने। त्यही दिन मेरो वास्तविक जीवनको नायक, मेरो हिरो वलिद खान उक्त परीक्षा हलमा पर्यवेक्षक थिए। उनी विद्यार्थीलाई ध्यान राख्दै थिए, तर ती बर्बर आतङ्ककारीहरूले उनलाई 3 पटक अनुहारमा गोली हाने, 5 पटक शरीरमा गोली हाने र उनी ढले। त्यस घटनापछि मलाई त्यही विद्यालयमा गएर विद्यार्थीहरूलाई प्रेरित गर्न अनुरोध गरियो। भारी मन लिएर म त्यहाँ गएँ। केही राष्ट्रिय गीतहरू गाउँदै विद्यार्थीहरूसँग बोलेँ। मलाई लाग्यो सायद मैले आफ्नो काम गरेँ, तर भित्रभित्रै मलाई साह्रै पीडा भइरहेको थियो। मैले घाइते विद्यार्थीहरू देखेँ। मैले व्हिलचेयरमा बसेका बालबालिकाहरूलाई देखेँ। उनीहरू मलाई हेर्दै थिए, सोच्दै थिए अब के हुन्छ, के हाम्रो दोष थियो, के केवल परीक्षा दिन विद्यालय आएका थियौँ भनेर गोली खानुपर्ने? धेरै बालबालिकाले आफ्ना साथीहरू गुमाए, कक्षा कोठाहरू खाली भए।
अर्को दिन विद्यार्थीहरू कक्षामा फर्किए अनि मलाई भनियो, वलिद खान अस्पतालमा छन्, तपाईँले उनलाई भेटेर हौसला दिनुपर्छ। जब मैले वलिद खानलाई पहिलो पटक व्हिलचेयरमा देखेँ, उनको अनुहार पूर्ण रूपमा विकृत भइसकेको थियो। उनको खुट्टा भाँचिएको थियो, हात भाँचिएको थियो, उनी बोल्न सक्दैनथे, दाँतहरू गुमाइसकेका थिए। उनी हाँस्न सक्दैनथे, गन्ध सुँघ्न सक्दैनथे, खान सक्दैनथे। म सोच्दै थिएँ, अब म के भनौँ, कसरी सम्झाउँ कि सबै ठिक हुन्छ, तर केही पनि ठिक थिएन। तर जब म शब्दहरू खोज्दै थिएँ, वलिद खानले मलाई सोधे, तपाईँ मुनिबा बजारी हुनुहुन्छ? मैले भने, हो। उनले भने, बाजी सेल्फी खिचौँ न। र त्यो सुन्दर मुस्कानसहित जसमा दाँतहरू थिएनन्, हामीले सेल्फी खिच्यौँ। त्यो फोटो मसँग अझै छ। त्यो बेला मैले महसुस गरेँ कि जब म उनको घाउबारे सोचिरहेको थिएँ, उनी आफैसँग खुसी थिए, उनलाई वास्ता थिएन। आज उनी फेरि त्यही विद्यालय जान्छन् र जब कोही सोध्छ तिम्रो अनुहारमा यति धेरै दाग किन छन्, उनी भन्छन्, यी दागहरू मेरा पदकहरू हुन्, म गर्वका साथ लगाउँछु। कसरी उनले सुन्दर शब्दमा भन्छन्, आतङ्ककारीहरूले मलाई पढ्न नदिन चाहन्थे, म त डाक्टर बन्नेछु, यही नै मेरो बदला लिने तरिका हो। मेरो अर्को वास्तविक जीवनको नायक मेरो छोरा नाइल। उनले मलाई धेरै कुरा सिकाए। सबैभन्दा महत्त्वपूर्ण कुरा धैर्य। जब तिमीलाई थाहा छ कि तिम्री आमा हिँड्न सक्दिनन्, जब तिमीलाई थाहा छ कि तिम्री आमा अरू आमाहरूभन्दा फरक छिन्, जब तिमीलाई थाहा छ कि तिम्री आमा बाहिर गएर तिमीसँग खेल्न सक्दिनन्, कसरी शान्त रहनु। उनी फुटबल मन पराउँछन्। जब उनले पहिलो फुटबल पाए, उनी 4 वर्षका थिए। उनी अत्यन्त उत्साहित थिए। उनी कोठामा आएर भने, आमा फुटबल खेलौँ। उनले बल मेरो खुट्टामा राखे र भने, किक गरौँ। त्यो दिन म आफूलाई वास्तविक रूपमा असक्षम महसुस गरेँ। मैले भने, म बल हान्न सक्दिनँ र म निराश भएर बसेँ। तर उनले मलाई हेरेर भने, अहो त्यसमा के छ र, तिम्रो खुट्टा चलेनन् तर तिम्रा हातहरू त छन्, क्याच the बल खेलौँ। त्यो दिन उनले मलाई सिकाए, तिमी जब सोच्छौ कि तिम्रो गिलास आधा खाली छ, याद गर तिम्रो गिलास आधा भरिएको छ। सबै कुरा यहाँ मस्तिष्क र यहाँ मनमा भर पर्छ। र अन्त्यमा त्यो महिला जसले मलाई सिकाइन् कि नायकको कुनै लिङ्ग हुँदैन, मेरी आमा। उनी जसले मलाई विश्वास गरिन् जब म निराशाको गहिराईमा थिएँ। सबैजना टाढा भए तर उनी सधैँ मसँग थिइन्। जब म उनलाई हेर्थेँ, उनले केही नभनी मलाई हेरिरहन्थिन् र भन्थिन्, यो समय पनि बित्नेछ। भगवानको ठुलो योजना छ, एक दिन तिमी आफै भन्नेछौ, ओहो मेरो भगवान, यही कारणले मलाई भगवानले रोज्नु भएको रहेछ। उनले कहिल्यै मेरो अगाडि आँसु झारेनन्। उनी सधैँ भन्थिन्, मानिसहरू नराम्रो भन्छन्, शङ्का गर्छन्, नकार्छन्, तर एक दिन तिमी उनीहरूलाई गलत साबित गर्नेछौ मेरो आमा। म जुन छु उनको कारणले छु। म उनको बिना केही होइन, म उनको बिना केही होइन। धन्यवाद आमा। हामी मानवहरूमा एउटा ठुलो समस्या छ। हामी सधैँ जीवनबाट सजिलो अपेक्षा गर्छौँ। हामीसँग एउटा सुन्दर कल्पना हुन्छ, जीवन यसरी चल्नुपर्छ। तर जब हाम्रो योजना अनुसार चिजहरू हुँदैनन्, हामी हार मान्छौँ। तर मसँग एउटा कुरा सिक्नु, मैले कहिल्यै व्हिलचेयरमा बस्न चाहेकी थिइनँ, मैले कहिल्यै यस्तो सोचेकी थिइनँ, तर ठुलो सपना देख्नका लागि मैले ठुलो मूल्य चुकाउनु पर्यो। जीवन एक परीक्षा हो, परीक्षा सधैँ सजिलो हुँदैन। त्यसैले जब जीवनले तपाईँलाई निम्बु दिन्छ, निम्बु पानी बनाऊ अनि जीवनलाई दोष नदेऊ। परीक्षा तपाईँलाई बलियो र राम्रो व्यक्ति बनाउँछ। जीवन नै एउटा परीक्षा हो। डराउनु ठिक छ, रोए पनि ठिक छ, सबै कुरा ठिक छ, तर हार मान्नु विकल्प हुँदै होइन। सधैँ भनिन्छ असफलता विकल्प होइन, तर असफलता विकल्प हुनुपर्छ। किनकि जब तपाईँ असफल हुनुहुन्छ फेरि उठ्नुहुन्छ, फेरि असफल हुनुहुन्छ, फेरि उठ्नुहुन्छ। यही निरन्तरताले तपाईँलाई अगाडि बढाउँछ। मानिसहरू बलिया यसरी नै बन्छन्। असफलता विकल्प हुनुपर्छ, तर हार मान्नु हुँदैन कहिल्यै पनि। हामीले आफ्नो दिमागमा एउटा कुरालाई राखेका छौँ, पूर्णता। हामी सबै कुरा परिपूर्ण चाहन्छौँ। हामी आफूलाई परिपूर्ण बनाउने चाहना राख्छौँ। हामीसँग जीवनको एउटा तस्बिर हुन्छ, परिपूर्ण जीवन, परिपूर्ण सम्बन्ध, परिपूर्ण करियर, परिपूर्ण सम्पत्ति। तर सत्य के हो भने यो संसारमा कोही पनि परिपूर्ण छैन। हामी सबै अपूर्ण तर आफ्नै तरिकाले परिपूर्ण छौँ। त्यसैले आफ्नो अपूर्णतालाई स्वीकार्नुहोस्। हामीले अरूको अगाडि राम्रो देखिनु पर्ने छैन।
हामीलाई अरूले परिपूर्ण देख्न चाहन्छन् भनेर आफूलाई परिपूर्ण बनाउने प्रयास गर्नु आवश्यक छैन। यदि तपाईँको आत्मा भित्रबाट शुद्ध छ भने यही नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो समाजले बाहिरी सुन्दरतालाई प्राथमिकता दिएको छ। पुरुषका लागि सुन्दरता फरक छ, महिलाका लागि फरक। हामी अरूले के भन्छन् भन्ने धेरै सोच्छौँ, तर आफूलाई कम सुन्छौँ। तपाईँलाई थाहा छ केले तपाईँलाई साँच्चै परिपूर्ण बनाउँछ? जब तपाईँ कसैको अनुहारमा मुस्कान ल्याउनुहुन्छ, जब तपाईँ अरूको पीडा महसुस गर्नुहुन्छ, जब तपाईँ अरूको लागि केही राम्रो गर्न प्रयास गर्नुहुन्छ, यही नै तपाईँलाई परिपूर्ण बनाउँछ। पीडा नै यस्तो कुरा हो जसले मानिसलाई जोड्छ। त्यसैले म भन्छु, मेरो पीडा नै मेरो वरदान हो। आज म व्हिलचेयरमा छु, यही कारण म बालबालिकाका लागि काम गर्छु। म पाकिस्तानका दुर्गम क्षेत्रमा पुगेर बालबालिकाका लागि स्वास्थ्य सेवा पुर्याउने काम गर्छु, किनकि गरिब हुनुको अर्थ तिनीलाई मर्न दिनु होइन। हामी उनीहरूलाई उपचार दिन्छौँ, आर्थिक सहयोग गर्छौँ। म तेस्रो लिङ्गका व्यक्तिहरूका लागि पनि काम गर्छु। मेरा ती साथीहरू जो समाजले स्वीकार्न मान्दैन, उनीहरू मेरो अपूर्णतासँग आफैलाई जोड्छन्, किनकि हामी सबै आफ्नो अपूर्णताको कारण एक अर्कासँग नजिक छौँ। हरेक पटक जब म सार्वजनिक रूपमा जान्छु, म मुस्कुराउँछु। मानिसहरू सोध्छन्, तपाईँ मुस्कुराउनुहुन्छ, थाक्नुहुन्न? म सधैँ भन्छु, मसँग जे छ त्यसमा म सन्तुष्ट छु। हामी धेरै भाग्यशाली छौँ, तर हामीले यसको महसुस गरेका छैनौँ। तपाईँले अहिले लिएको सास पनि एउटा वरदान हो। दुनियाँमा यस्ता लाखौँ मानिस छन् जो तपाईँले अहिले बाँचिरहेको जीवन बाँच्न चाहन्छन्, तर हामीलाई कहिल्यै महसुस हुँदैन। त्यसैले हरेक पललाई अपनाउनुहोस्, जीवनको आनन्द लिनुहोस्। मर्नु अघि नै नमर्नुहोस्। हामी सबै एक दिन मर्छौँ, तर 75 वर्षसम्म उही दिनचर्या दोहोऱ्याउनु जीवन होइन। यदि तपाईँ अझै सोचिरहनु भएको छ म यहाँ किन आएको, यदि तपाईँ अझै जीवनको अर्थ खोजिरहनु भएको छ, त्यसो भए तपाईँले अहिलेसम्म बाँच्न सिक्नु भएको छैन। आफ्ना लागि मात्र पैसा कमाउनु, सफल हुनु, ठुला उपलब्धिहरू हासिल गर्नु जीवन होइन। तर जब तपाईँ बाहिर जानुहुन्छ, जो कमजोर छन् उनीहरूको जीवन परिवर्तन गर्न प्रयास गर्नुहुन्छ, कसैलाई प्रेरित गर्नुहुन्छ, जसका कारण उनीहरू हार मान्न छोड्छन्, त्यस दिन मात्र तपाईँ साँच्चै बाँच्नुहुन्छ। म सधैँ हाँस्ने कारण म रातभरि रुन्छु, किनकि म पनि मान्छे हुँ, तर बिहान म मुस्कुराउँछु, किनकि म मुस्कुराउँदा अरू पनि मुस्कुराउँछन्। त्यही मलाई अघि बढाउने शक्ति हो। आफूसँग भएको चिजको लागि आभारी बन्नुहोस्। धेरै रोइबिल्ली गरेर, गुनासो गरेर तपाईँ कहिल्यै सन्तुष्ट हुन सक्नुहुन्न। हामीले हराएको कुरा सोच्नमै यति व्यस्त छौँ कि आफूसँग भएका वरदानहरू देख्न भ्याएका छैनौँ। म स्वास्थ्य छैन भनेर आफूलाई अभागी मान्दिनँ, तर हो, कहिलेकाहीँ गाह्रो हुन्छ। म हिँड्न सक्दिनँ, यो गाह्रो छ। म व्हिलचेयरमा छु, कहिलेकाहीँ दुख्छ, तर मलाई अगाडि बढ्नै पर्छ, किनकि हार नमान्नु नै बाँचेको प्रमाण हो। अन्त्यमा जीवनलाई पुरा रूपमा जिउनुहोस्, आफ्नो अपूर्णतालाई स्वीकार्नुहोस्, आफूप्रति दयालु हुनुहोस्। म फेरि दोहोऱ्याउँछु, आफूप्रति दयालु हुनुहोस्। जब तपाईँ आफूप्रति दयालु बन्नुहुन्छ, तब मात्र तपाईँ अरूप्रति दयालु बन्न सक्नुहुन्छ। आफूलाई प्रेम गर्नुहोस्, त्यो प्रेम फैलाउनुहोस्। जीवन कठिन हुनेछ, परीक्षाहरू आउनेछन्, तर ती परीक्षाहरूले तपाईँलाई अझ बलियो बनाउनेछ। कहिल्यै हार नमान्नुहोस्। साँचो खुसी धन, सफलता र प्रसिद्धिमा छैन। मैले यी सबै चिज पाएँ, तर मलाई कहिल्यै त्यसको चाहना थिएन। साँचो खुसी कृतज्ञतामा छ। Real happiness doesn't lie in success, money, fame, it lies within gratitude. त्यसैले आभारी बनौँ, बाँचौँ, हरेक क्षण जिउँ। धन्यवाद। न त जिन्दगी सधैँ सजिलो हुन्छ, न त सबै कुरा पर्फेक्ट, तर हामी हाम्रा कमजोरीहरूलाई जित्न सक्छौँ। हामी जिन्दगीलाई असल तरिकाले बाँच्न सक्छौँ। आज हामीले मुनिबा मजारीको कथा, उहाँको प्रेरणादायक भाषण सुनेका छौँ, जुन हामी सबैका लागि प्रेरणादायी छ। उनले देखाइन् कि जीवनमा जति नै ठुलो समस्या आए पनि हार मान्नु हुँदैन। के तपाईँलाई पनि यो कथा प्रेरणादायी लाग्यो? के तपाईँलाई लाग्छ कि हामी सबैले जीवनलाई नयाँ तरिकाले हेर्नुपर्छ? यदि हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यदि तपाईँ मेरो अन्य प्रेरणादायी भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जीवनमा बाँच्न सिकौँ, आफूलाई माया गर्न सिकौँ। कठिनाइहरू आउँछन्, तर हामी बलियो भएर अघि बढ्न सक्छौँ। धन्यवाद। फेरि भेटौँला अर्को यस्तै प्रेरणादायी भिडियोमा।